नमस्ते, म डाक्टर पुरुषोत्तम अधिकारी। आज म बालबालिकामा हुने मोबाइलको लत, मोबाइलको लतले उनीहरूलाई के खालको समस्या कतिसम्म गाह्रो अवस्थामा पुर्याउँछ भन्ने विषयमा केही जानकारी लिएर आएको छु। सो मोबाइलको लत किन खतरनाक छ, बच्चामा मोबाइलको लतले कस्तो खालको समस्या ल्याउन सक्छ हैन? आजकल हामी धेरैजनाको घरमा बच्चाहरूलाई खाना खाने बेलामा मोबाइल दिने, केही अलिकति रोयो भनेदेखि मोबाइल दिएर फकाउने, ससानो चिजमा पनि हामीले चाहिँ उसलाई मोबाइलको बानी लगाउने अथवा मोबाइलको एडिक्सनमा अथवा पढ्दै पढेन अथवा चाहिँ अलिकति सुरुमा केही समय मोबाइल हेऱ्यो, त्यसपछि मोबाइलको लत बिस्तारै बिस्तारै बढ्दै गयो हैन। सो त्यो खालको अवस्था हामी धेरै नेपाली परिवारमा, फ्यामिलीमा रहेको पाउँछौँ। सो हामीले सुरुको अवस्थामा फकाउनको लागि केही समयको लागि एकछिन त हो नि होइन, एउटा केही समय आफू पनि व्यस्त भयो, आफू पनि केही काम गरियो, केही काम गर्न लाग्यो, मोबाइल हेऱ्यो भने ऊ एकदम शान्त भएर बस्छ, चुप लगाएर बस्छ, उसलाई एकदम ख्याल गरेर हेर्न पर्दैन भनेर मोबाइल दिने गर्छौँ। तर पछि गएर यो मोबाइलको लत उसमा परिसकेपछि उसलाई विभिन्न खालका मनोवैज्ञानिक खालका समस्याहरू, बोलीमा समस्याहरू, उसको भावनात्मक खालको समस्याहरू, मोबाइलबाट उसले सिक्ने कुराहरू, त्यो चिजले उसको लङ टर्म दिमागको विकास, दिमागको डेभलपमेन्ट, उसको व्यवहारिक समस्याहरू चाहिँ त्यसमा समस्या ल्याउन सक्छ। त्यो भएको हुनाले बच्चाहरूमा मोबाइलको लत लाग्नु भनेको एकदमै गाह्रो अवस्था हो। त्यो चिज तपाईँले बुझेर त्यसलाई रोक्नको लागि तपाईँले केही कदम चाल्नुभयो भनेदेखि चाहिँ तपाईँको बच्चाको भविष्य र तपाईँलाई पनि आफूलाई आफ्नो जिम्मेवारीमा पनि तपाईँलाई केही हदसम्म राम्रोसँग निभाइरहेको हुन सक्नुहुन्छ। मोबाइलले बच्चाको दिमागमा कस्तो कस्तो खालको असर पार्छ? सो मोबाइलले बच्चाको दिमागमा मुख्यतया उसको बोल्ने कला अथवा बोल्ने शैली अथवा ल्याङ्ग्वेज र स्पिचमा समस्या पार्छ। मोबाइल बढी हेर्ने बच्चाहरूको बोली ढिलो हुने हुन्छ होइन। सो उसले एकतर्फी मोबाइलको भिडियो मात्रै हेरिरहँदाखेरि चाहिँ उसले राम्रोसँग कम्युनिकेट गर्न सक्दैन, मान्छेसँग आई कन्ट्याक्टमा आईमा आई जुदाएर राम्रोसँग उसले हेर्न सक्दैन, उसँग चाहिँ राम्रोसँग बोल्न सक्दैन अथवा टु वे कम्युनिकेसनमा समस्या आउँछ। दोस्रो भनेको उसले ध्यान केन्द्रित गर्न सक्दैन, उसले फोकस गर्न सक्दैन। होमवर्क गर्न बस्यो अथवा केही काम गर्न बस्यो भनेदेखि एकछिन बस्छ, त्यसपछि उठेर निस्किहाल्छ, उसको एटेन्सन स्पान कम हुन्छ। मोबाइलमा पनि आजकल मोबाइलमा अथवा यो टिभीमा होइन, कार्टुनहरूमा एकदम चाहिँ चाँडै स्क्रिनहरू चेन्ज भइरहेको हुन्छ। मोबाइलमा पनि सर्ट भिडियोहरू आजकल धेरै पाइन्छ, युट्युब सर्ट भिडियोहरू अथवा टिकटक भिडियोहरू होइन। सो त्यसले के गर्छ, बच्चाहरूलाई इन्स्ट्यान्टली उसलाई त्यो चित्त बुझेन भने अब चेन्ज गरिहाल्ने अथवा नयाँ भिडियोमा गइहाल्ने। सो त्यो उसले त्यो खालको अवस्थाले दिमागमा डोपामिन भन्ने एउटा रसायनको मात्रा बढाइदिन्छ होइन। सो त्यसले गर्दा उसले फोकस गरेर अथवा कुनै एउटा काममा धैर्यताका साथ उसले काम गर्न सक्दैन। उसले चाहिँ उसको क्लासको एक्टिभिटिजहरू, पढ्ने चिजहरू उसलाई बोरिङ लाग्छ, मोबाइलकै लत अथवा मोबाइलकै भिडियो उसलाई हेरिरहनु पर्ने हुन्छ। यसले गएर लङ टर्ममा उसको ध्यान अथवा फोकसमा समस्या ल्याउन सक्छ। अर्को सोसियल आइसोलेसन होइन। सो सामाजिक हिसाबले ऊ चाहिँ एक्लिन्छ होइन, सामाजिक हिसाबले ऊ चाहिँ एक्लो बस्छ, मोबाइलमै भुल्छ, त्यसपछि अरूसँग इन्टरेक्सन गर्दैन, अरूसँग कुराकानी गर्दैन, अरूसँग घुलमिल हुँदैन। त्यसले गर्दा उसको सामाजिक विकास क्रममा नै केही हदसम्म अलिकति समस्या आउन सक्छ। अर्को भने मोबाइलबाट उसले सिक्ने कुराहरू, मोबाइलमा अब त्यो हाम्रो कन्ट्रोलमा छैन, कतिपय चिजहरू हेर्न नआउने चिजहरू पनि मोबाइलमा आइरहेको हुनसक्छ होइन। कतिपय अलिकति एग्रेसिभ खालका, अलिकति नर्मल बिहेभियरभन्दा बाहिरको चिजहरू पनि मोबाइलमा देखिरहेको हुन्छौँ। सो त्यो चिज उसले बच्चाहरूले सिक्ने भनेको देखेर सिक्ने हो होइन। सो अब मोबाइलमा त्यही चिज देख्यो भनेदेखि उसले त्यही चिज आफ्नो डेली लाइफमा चाहिँ उसले एप्लाई गर्छ अथवा त्यही चिज चाहिँ उसले डेली लाइफमा गर्छ। त्यसले गर्दाखेरि लङ टर्ममा उसलाई चाहिँ समस्या आउन सक्छ। सो यो विभिन्न खालका समस्याहरू चाहिँ मोबाइलको लत भएका बच्चाहरूमा हामीले देख्ने गर्छौँ। सो मोबाइल कति देखाउने त, देखाउने नदेखाउने कि बच्चालाई मोबाइल अथवा केही हदसम्म हामीले अलिकति मोनिटर गरेर देखाउन सकिन्छ कि? विश्व स्वास्थ्य सङ्गठनले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले बच्चालाई कति समय स्क्रिन टाइम एलाउ गर्न सकिन्छ भनेर उसको एज अनुसारको चाहिँ एउटा क्याटेगोरी छुट्याएको छ होइन। सो बच्चाहरू कम्तीमा 2 वर्षभन्दा कम छ भनेदेखि चाहिँ उसलाई मोबाइल देखाउने नदेखाउनु भनेर विश्व स्वास्थ्य सङ्गठन, वर्ल्ड हेल्थ अर्गनाइजेसनले सजेस्ट गर्छ। 2 वर्षको बच्चालाई चाहिँ, 2 वर्षभन्दा सानो बच्चालाई चाहिँ स्क्रिन टाइम 0 अथवा मोबाइल देखाउने नदेखाउने। 2 देखि 4 वर्षको बच्चालाई दिनमा बढीमा 1 घन्टा, त्यो पनि प्यारेन्ट्सको सुपरभिजनमा उसले के हेरिरहेको छ, कस्तो खालको चिजहरू हेरिरहेको छ भन्ने चिज मोनिटर गरेर त्यसमा सकेसम्म सर्ट्स भिडियोभन्दा केही अलिकति इन्फर्मेटिभ खालका केही डकुमेन्ट्रीहरू, केही एनिमलहरू होइन, कुनै खालका चाहिँ इन्फर्मेटिभ जेनरल नलेज, उसको इन्टेलिजेन्स बढाउने खालका चिजहरू हामीले हेर्न सजेस्ट गर्छौँ। 2 वर्षभन्दा सानोलाई देखाउने नदेखाउने, 2 देखि 4 वर्षको सम्मलाई चाहिँ तपाईँले एटलिस्ट 1 घन्टा, कम्तीमा दिनमा 1 घन्टा प्यारेन्ट्सको सुपरभिजनमा देखाउन सकिन्छ। त्यसपछि 5 वर्षभन्दा माथिको बच्चालाई चाहिँ दिनमा बढीमा 1 देखि 2 घन्टा होइन, सो त्यो खालको उसको एक्टिभिटी, उसले हेर्ने चिजहरू मोनिटर गरेर यो हिसाबले देखाउन सकिन्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले एउटा गाइडलाइन्स दिएको छ। तपाईँहरूले पनि त्यो खालको चाहिँ बच्चा, आफ्नो त्यो बच्चा छ घरमा भनेदेखि चाहिँ यो प्याटर्नमा गएर देखाउनु भयो भनेदेखि चाहिँ बच्चाको विकासलाई पनि केही हदसम्म हेल्प हुन्छ र उसलाई अरू खालको समस्याहरू जस्तै शारीरिक समस्या, इमोसन्सको समस्या, बिहेभियरको समस्या आउनलाई रोक्न सकिन्छ। सो बच्चालाई मोबाइलको लत छुटाउन तपाईँले के गर्न सक्नुहुन्छ एज अ प्यारेन्ट्स होइन? सो फर्स्टमा तपाईँले गर्ने भनेको तपाईँ आफैबाट सुरु गर्ने हो, बी अ रोल मोडल होइन। सो तपाईँ चाहिँ आफू दिनभरि मोबाइल चलाएर बस्नुहुन्छ अथवा बेलुका बच्चा आएको बेलामा मोबाइल चलाएर बस्नुहुन्छ भनेदेखि तपाईँले बच्चालाई मोबाइल नचलाऊ भन्न तपाईँले सुहाउँदैन पनि, त्यो नैतिकताको हिसाबले पनि दिँदैन। सो फर्स्टमा सुरुमा भनेको तपाईँले आफै आफूलाई डिजिटल डिटक्स गर्नुहोस् होइन। सो बच्चाको अगाडि मोबाइल नचलाउनुहोस् अथवा चलाउनै पऱ्यो, आवश्यकता अनुसार फोन आयो अथवा त्यस्तो केही अर्जेन्ट भयो भने मात्रै चलाउनुहोस् होइन। सो बच्चालाई चाहिँ मोबाइल नहेर भन्ने, आफूले चलाइरहँदाखेरि चाहिँ बच्चाले मलाई चाहिँ नहेर भन्ने, उसले चाहिँ चलाउने अथवा प्यारेन्ट्सले चाहिँ चलाउने भनेर झन् उसले नेगेटिभ हिसाबले सोच्न सक्छ। त्यो भएको हिसाबले तपाईँ आफै एउटा रोल मोडल बनेर एउटा चाहिँ यतिसम्म चलाउने हो, मैले पनि यतिसम्म तिमीले पनि चलाउने हो, यो बाहेक चाहिँ चलाउन मिल्दैन, म पनि चलाउँदैन, तिमी पनि नचलाउने भनेर एउटा डिजिटल डिटक्स तपाईँले आफैले आफैबाट सुरुवात गर्नुपर्छ, आफैबाट स्टार्ट गर्नुपर्छ, बल्ल त्यो बच्चाले सिक्ने गर्छ। अर्को भनेको नो स्क्रिन जोन र नो स्क्रिन टाइम। त्यो भनेको जस्तै खाना खाँदाखेरि होइन, धेरै जसो बच्चाहरूलाई खाना खाँदा मोबाइल देखाएर खुवाउने भन्ने हेबिट भएको पाउँछौँ हामीले होइन। सो सकेसम्म खाना खाँदा चाहिँ बिस्तारै खानाको स्वाद लिली, त्यो चपाई होइन, चपाएर होइन, खानाको टेस्ट हामीले फिल गरी गरी खुवाउन सिकाउनुपर्छ बच्चालाई होइन। सो खाना खाँदा मोबाइल दियो भनेदेखि बच्चाहरू खानामा भन्दा मोबाइलमा बढी भुल्छन्, खाना के खाइरहेको छु, कस्तो खालको चिज खाइरहेको छु, मिठो छ कि नमिठो छ, नुन लागेको छ कि छैन। सो खानाको स्वाद, टेस्ट अथवा चपाई अथवा खानाको फिलिङमा उसले चाहिँ समय बिताउन पाउँदैन, त्योभन्दा मोबाइलमा उसको ध्यान हुन्छ। सो त्यो भएको हिसाबले खाना खाँदाखेरि चाहिँ नो स्क्रिन होइन, no screen time at fooding होइन, फुड खाँदाखेरि अथवा खाना खाँदाखेरि चाहिँ नो स्क्रिन टाइम भनेर उसलाई सिकाउनु पऱ्यो। हामीले पनि त्यही चिज फलो गर्नु पऱ्यो, उसलाई पनि त्यो सिकाउनु पऱ्यो। जस्तै अर्को नो स्क्रिन जोन जस्तै बेडरुम होइन। सो बेडरुममा गइसकेपछि, सुत्नलाई गइसकेपछि चाहिँ मोबाइल हेर्न मिल्दैन, खाटमा बसी गइसकेपछि मोबाइल हेर्न पाइँदैन भनेर उसलाई चाहिँ मोबाइल चाहिँ खाटमा अथवा चाहिँ बेडरुममा चाहिँ हामीले एभोइड गर्न सकिन्छ। त्यसको हामीले आफूले पनि फलो गर्ने, यो चाहिँ बेडमा गइसकेपछि सुत्नुपर्छ, सुत्नु एटलिस्ट 1 घन्टा अगाडि मोबाइल हेऱ्यो भनेदेखि हाम्रो स्लिपमा त्यसले समस्या ल्याउँछ होइन, हाम्रो दिमागबाट हुने मेलाटोनिनको सिक्रेसन प्रोडक्सनमा त्यसले समस्या ल्याउँछ। त्यो भएको हिसाबले सुत्नु अगाडि चाहिँ मोबाइल चलाउनु हुँदैन भन्ने उसलाई फिलिङ दिएर चाहिँ तपाईँले त्यो no screen time, no screen zone भनेर एउटा नियम बनाइदिनु भयो, एउटा बाउन्ड्री सेट गरिदिनु भयो भनेदेखि चाहिँ त्यसले उसलाई समस्या दिन सक्छ, त्यसले उसलाई यो मोबाइलको समस्याबाट मुक्त गर्नलाई हेल्प गर्न सक्छ। सो अरू उपायहरू छ बच्चालाई मोबाइलको लतबाट छुटाउनको लागि अरू उपायहरू भनेको चाहिँ उसलाई विकल्प दिनुहोस् होइन। अब तपाईँहरू ल मोबाइल छोड मात्रै भनेर ऊ के गर्ने त, मोबाइल हेर्ने समय के गर्ने अथवा मोबाइलको विकल्पमा उसले आफूलाई केमा भुलाउने होइन। जस्तै उसलाई अलिकति केही इन्टरेक्टिभ खालको केही टोइजहरू अथवा कुनै गेमहरू उसलाई दिन सक्नुहुन्छ, कुनै खेलहरू उसलाई कलर गर्ने अथवा उसलाई चाहिँ केही मिलाउने खालको तपाईँले केही टोइजहरू तपाईँले दिन सक्नुहुन्छ अथवा उहीसँग खेल्न सक्नुहुन्छ होइन, बल खेल्न सक्नुहुन्छ अथवा कुनै खालको अलिकति राम्रो खालको इन्टेलेक्चुअल खालको गेमहरू तपाईँले खेल्न सक्नुहुन्छ। सो मोबाइल रोक्नु भनिसकेपछि, मोबाइल रोकिसकेपछि के गर्ने, उसलाई आनन्द हुनको लागि, उसलाई फ्रेस बनाउनको लागि के गर्ने भन्ने कुराको विकल्प चाहिँ उसलाई दिनुपर्छ। त्यो दियो भने बल्ल उसले चाहिँ त्यो चिजमा भुल्छ र मोबाइल चलाउन कम गर्न सक्छ। मोबाइल चाहिँ रोक भन्ने, अब विकल्प दिएन भनेदेखि त्यसले उसलाई मोबाइलबाट टाढा बनाउनको लागि चाहिँ उसलाई अप्ठ्यारो भएको हुनसक्छ। अर्को भनेको शारीरिक खेलकुद अथवा चाहिँ अब खेलकुद, शारीरिक अलिकति व्यायामहरू अथवा बाहिरको वातावरणसम्म एक्सपोज गराउने। हामी घरमै राख्छौँ, स्कुल पुऱ्याउँछौँ, घरमा ल्याउँछौँ, दिनभरि घरमा राख्यौँ अथवा दिनभरि स्कुल गयो, बेलुका आयो घर बस्यो, फेरि भोलि बिहान स्कुल गयो, घरमा बस्दाखेरि मोबाइल चलाउने भयो। त्यो भएको हिसाबले हामीले एटलिस्ट उसलाई बाहिरतिर डुलाउने अथवा केही फिजिकल एक्टिभिटी, कुनै खेल्ने कुद्ने होइन, बच्चाहरू चाहिँ खेल्ने कुद्ने अथवा रमाउने गर्न सिकिरहेको हुन्छन्। त्यो खालको अवस्थामा उसलाई भिजाइयो भनेदेखि चाहिँ त्यसले उसलाई चाहिँ अलिकति इन्गेज गराउँछ होइन, मोबाइल पनि उसले भुल्छ होइन। त्यो सँगसँगै उसलाई बोर हुन दिनु भएन। बोर भयो भने अथवा आफूलाई अलिकति काम गर्ने काम भएन भने उसले मोबाइल खोज्न थाल्छ होइन। सो त्यो भएको हिसाबले अघि भने जस्तै कुनै एक्टिभिटिजहरूमा कुनै इन्टरेक्टिभ खालको गेम्स, कुनै खालको प्लेइङ, कुनै खालको चाहिँ टास्कहरू उसलाई दियो भनेदेखि चाहिँ उसले खेलौनाहरू अथवा कुनै खालको इन्फर्मेटिभ ड्रइङ गर्ने, स्टोरी बुक, पिक्चर कलर भएको बुक, त्यो चिजहरू उसलाई दियो भनेदेखि चाहिँ त्यसले उसको बच्चाको दिमाग पनि बढाउँछ, क्रिएटिभिटी बढाउँछ, इन्टेलेक्चुअल लेभल पनि बढाउँछ र उसलाई मोबाइलबाट छुटाउनको लागि उसलाई हेल्प गर्छ। मोबाइल छुटाउने नाममा आमा बुवाले गर्ने गल्तीहरू होइन। सो मोबाइल छुटाउने भनेर के लामो समय अथवा 1 वर्ष 2 वर्ष उसलाई मोबाइल दिइसकेपछि ल मोबाइलले समस्या गर्यो भन्ने बुवा आमा आफैले थाहा पाउँछन्, अथवा कोही डाक्टर भएको ठाउँमा गएर ल मोबाइलले गर्दा उसलाई समस्या भयो, आँखाको समस्या भयो, उसको बौद्धिक क्षमतामा समस्या भयो, उसको कम्युनिकेसनमा समस्या भयो भन्ने थाहा पाइसकेपछि आमा बुवाले केही गल्ती गर्छन् मोबाइल छुटाउने क्रममा। जस्तै अचानक उसले 4-5 घन्टा दिनमा हेर्ने गरेको छ भनेदेखि ठ्याक्कै उसलाई चाहिँ ल मोबाइल अफ भनेर आजदेखि मोबाइल बन्द भनेर उसलाई चाहिँ मोबाइलबाट छुटकारा दिन्छन्। एकैचोटि केही लामो समयसम्म हेरिरहेको छ उसले भनेदेखि चट्ट छोड्नु भनेको त्यो पनि एउटा समस्या हो। जस्तै उदाहरणको लागि लामो समयसम्म रक्सी खाने, लामो समयसम्म चुरोट खाने मान्छेलाई झ्याप्प छोड्नु भन्दाखेरि उसलाई समस्या हुनसक्छ, उसलाई झन् चिचिडापन अथवा एन्जाइटी बढ्न सक्छ। त्यस्तै गरी मोबाइलको पनि लत लागिसकेको बच्चाहरूलाई चाहिँ एकैचोटि छोडाउनु भन्दा ल तिमीले अहिले दिनमा तिमी 4 घन्टा तिम्रो स्क्रिन टाइम छ, एटलिस्ट यसलाई चाहिँ घटाएर अब यो अर्को हप्ता चाहिँ हामी 3 घन्टामा झार्छौँ, अर्को हप्ता हामीले 2 घन्टामा झार्छौँ, त्यसपछि 1 घन्टामा झार्छौँ भनेर बिस्तारै बिस्तारै घटायो भनेदेखि चाहिँ के हुन्छ, बच्चाले पनि त्यो चिजसँग चेन्जसँग एडप्ट हुन्छ। त्यो एडप्ट भइसकेपछि उसलाई छुटाउन पनि सजिलो हुन्छ होइन। सो मोबाइल छुटाउँदाखेरि उसलाई कुटपिट गर्ने, गाली गर्ने, त मोबाइल मात्रै हेरेर बसिस् भनेर उसलाई चाहिँ ब्लेम गर्ने अथवा उसलाई चाहिँ अलिकति नराम्रो खालको बिहेभ गर्ने, त्यो खालको समस्याले उसलाई झन् त्यो खालको अवस्थाले उसलाई झन् समस्या बढाउन खोज्छ। बच्चा चाहिँ स्टबर्न भएर जिद्दी हुने, अझ बच्चाले ब्याकफायर गर्ने सम्भावना हुनसक्छ होइन। उसलाई तुलना नगर्नुहोस्, उसँग टाइम स्पेन्ड गर्नुहोस्, उसँग उसको कुराहरू सुन्नुहोस्, स्कुलमा के भयो भनेर सोध्नुहोस् होइन, अरू चिजहरू उसलाई अरू चिजहरूमा भुलाउन कोसिस गर्नुहोस्। त्यो गर्नुभयो भनेदेखि चाहिँ उसलाई मोबाइल छुटाउनको लागि चाहिँ सजिलो हुन्छ। उसले इजिली मोबाइल बिस्तारै बिस्तारै छोड्न सक्छ। आजको आजै आजदेखि छोड्ने भन्ने भन्दा पनि लामो समय चलाइरहेको छ भनेदेखि त्यसलाई बिस्तारै स्लो डाउन गरेर एउटा रेगुलेट गर्ने माध्यममा चाहिँ तपाईँ लानुभयो भनेदेखि चाहिँ इजी हुन्छ। अन्त्यमा मोबाइल आफैमा नराम्रो चिज होइन। आजकलको जमाना, इन्टरनेटको जमानामा, अहिले डिजिटल जमानामा होइन, मोबाइल नचलाइकन बच्चाको अरू खालको बौद्धिक खालको प्रोग्रेस, मानसिक खालको प्रोग्रेस अथवा उसको चाहिँ इन्टेलेक्चुअल लेभल बढ्नमा पनि मोबाइलको केही न केही हात हुन्छ। तर त्यसलाई कसरी चलाउने, कुन समयमा चलाउने, के के हेर्ने होइन, त्यो चिज चाहिँ सुपरभाइज कन्डिसनमा छ, त्यसलाई चाहिँ हामीले निगरानी गर्नुपर्छ। मोबाइलबाट बन्द गर्ने होइन कि सेफ स्क्रिन टाइम अथवा सेफ स्क्रिन जोनमा लगाउनको लागि चाहिँ हामीले आफ्नो बालबच्चालाई प्रेरित गर्नुपर्छ। उसलाई एउटा बाउन्ड्री सेट गरेर यतिसम्म चलाउने हो, यो चिज हेर्ने हो, योभन्दा बढी टाइम चलाउने होइन भनेर उसलाई इन्करेज गऱ्यौँ, उसलाई चाहिँ मोटिभेट गऱ्यौँ भनेदेखि अहिलेको डिजिटल युगमा मोबाइलबाट उसले प्रशस्त फाइदा लिन सक्छ। त्यो चिजको लागि हामी फ्यामिली अथवा हामी आफ्नो प्यारेन्ट्सहरू रेडी भयौँ भनेदेखि चाहिँ बच्चालाई सही बाटो देखाउन सकिन्छ। धन्यवाद।